दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टी गायब भएकी छिन्। हो साथीहरू, भुन्टी यति बेला आफ्नो गर्भमा रहेको बच्चा भूपेन्द्रले अस्वीकार गरेपछि, यानि कि आफ्नो नभई आफ्नै दाजु टोकलेसँगको सम्बन्ध राखेर रहेको गर्भमा बच्चा, नाजायज बच्चा मलाई टाँसो लाउन आएकी भनेर यस्ता आरोपहरू भनेपछि भने अब भुन्टीले यो कुरालाई सहन सक्दैनन् र त्यहाँबाट कहाँ गएकी होलिन् त? हो साथीहरू, बिचारी भुन्टीले आफ्नो गर्भमा रहेको बच्चाको बारेमा माइती घरमा कोही कसैसँग कुरा खोलेकी थिएनन् भने भूपेन्द्रकै मुखबाट यति बेला आफ्ना आमा बुवाले समेत यो कुरा चाल थाहा पाएका छन्। हो साथीहरू, बिचारी भुन्टी सदाका लागि त्यस घर लगायत भूपेन्द्रलाई छाडेर गएकी थिइन्। माइती घरमा जब पुगिन् अब आफ्नो गर्भमा बच्चा रहेको कुरा चाल पाउन थालिन्। हो साथीहरू, यो कुराले भने भुन्टीलाई निकै पिरल्न थाल्यो। यो पीडा आफ्नो आमालाई सुनाऊ भनी बिरामी आमाले निकै पिर गर्छिन् भन्ने सोचले कसैलाई पनि माइती घरमा सुनाउन सकिनन्। हो साथीहरू, जे जस्तो भए पनि अब आफ्नै श्रीमानलाई सुनाउँछु भनेर यो कुरा सुनेपछि श्रीमान पनि खुसी होलान् अनि मलाई माया गर्लान् भन्ने झिनो आशा बोकेर भुन्टी भने भूपेन्द्र सामु आएर सबै यथार्थ खोलेकी थिइन् भनी भूपेन्द्रले नसोचेको आरोप लगाएपछि अब भुन्टी कहाँ गएकी होलिन् त, विपत्ता छिन्। हो साथीहरू, यति बेला टोकलेले पनि भुन्टीलाई भौतारिएर खोजेर हिँडिरहेका छन् भनी अब मसँग यस्तो आरोप लगाउने बहिनी र मेरो नाजायज सम्बन्ध भन्ने त्यसलाई मैले यत्तिकै कहाँ छाड्छु र बहिनी र मेरो केही भएको यस्तो पवित्र नातालाई यस्तो सोच्ने त्यसले यत्तिकै मुखले बोलेर मात्रै कहाँ सुख पाउँछ र हामीले के नराम्रो गरेका रहेछौँ, ठोस प्रमाण ल्याउनु पर्छ भनेर टोकलेले नाकमुखबाट रगत आउने गरी भूपेन्द्रको पिटाइ खाएका छन्। साथीहरू, यस्तो अवस्थामा पनि अब मैले भूपेन्द्रलाई कहाँ यत्तिकै छाड्छु र त्यो ज्वाइँ भनाउँदोले हामी बीचको नराम्रो सम्बन्धको ठोस प्रमाण ल्याउनुपर्छ, होइन भने यत्तिकै हाम्रो दाजु बहिनीको पवित्र नातालाई त्यसले यस्तो घिनलाग्दो आरोप लगाउन पाउँदैन भनेर भनेका छन्। हो साथीहरू, यता भूपेन्द्र भने भुन्टीकै खोजीमा हिँडेका छन्। भुन्टी हराएको खोजीमा भन्दा पनि भुन्टीलाई भेटेर चाँडैभन्दा चाँडै भुन्टीसँगको डिभोर्स गरी अब अर्कै केटीसँग चाँडोभन्दा चाँडो विवाह बन्धनमा बाँधिन चाहन्छन् यति बेला भूपेन्द्र। हो साथीहरू, यता भूपेन्द्र त्यस केटीलाई फोन गरेर अब मैले भुन्टीलाई चाँडैभन्दा चाँडै डिभोर्स गरी अब तिमीसँगै जिन्दगी बिताउँछु भनेर बाचा सम्म गरिसकेका छन्। हो साथीहरू, यता भूपेन्द्रका दाजु र भाइले भने भुन्टीलाई नै साथ सपोर्ट दिइरहेका छन्। बिचारी भुन्टी कुन हालतसम्म कसरी गुज्रिरहेकी छिन् होला त यति बेला। आफ्नै श्रीमान भनाउँदले नबुझेपछि भुन्टीले यति धेरै पीडाहरू भोगेर भौतारिएर कहाँ हिँडिरहेकी होलिन् त। यस्तो अवस्थामा पनि नबुझ्ने यो श्रीमान भनाउँदो भूपेन्द्रलाई हजुरहरूले के भन्न चाहनुहुन्छ? यता आफ्नी भाउजू यतिसम्म गिर्न सक्नुहुन्न, यानि कि भुन्टीले यतिसम्म गर्न सक्दिन भन्ने पूर्ण विश्वासका साथ भूपेन्द्रका दाजुले पनि यति बेला तैँले यत्तिकै भुन्टीमाथि आरोप लगाउन पाउँदैनस्, ठोस प्रमाण उनीहरू दाजुबहिनीको केही ठोस प्रमाण ल्याए मात्र मैले विश्वास गर्छु भनेर भूपेन्द्रलाई झकझकाइरहेका छन्। हो साथीहरू, अब भूपेन्द्र भने आफ्नै दाजुको पैसाले घर किनेर बिजनेस चलाएको अवस्थामा अब आफ्नै दाजुको कुरा नमाने फेरि घरबाट निस्कन पर्छ भन्ने सोचले मात्रै भुन्टीको खोजीमा लागि परेका छन्।